साथीहरू नमस्कार। आजको यस भिडियोमा रहेर हामीले साक्षरताका आधारमा टप 5 जिल्ला तथा सबभन्दा कम साक्षर 5 जिल्लाहरू, त्यस्तै जनघनत्वका आधारमा चाहिँ बढी जनघनत्व भएका 5 जिल्ला अनि त्यस्तै कम जनघनत्व भएका 5 जिल्लाहरू, त्यस्तै जनसङ्ख्याका आधारमा भन्ने हो भने सबभन्दा बढी जनसङ्ख्या भएका 5 जिल्ला र सबभन्दा थोरै जनसङ्ख्या भएका 5 जिल्लाहरूलाई राम्ररी ढङ्गबाट क्रम अनुसार बुझ्ने प्रयास गर्नेछौँ। त्यही भएर यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। साथीहरू, सबभन्दा पहिला साक्षरताका आधारमा 5वटा जिल्लाहरूलाई हेर्ने हो भने काठमाडौँ, ललितपुर र भक्तपुर चाहिँ टप 3 मा पर्यो। अनि काठमाडौँ, ललितपुर र भक्तपुर पछि चौथो नम्बरमा कास्की आउँछ साथीहरू। अनि लास्ट पाँचौँ स्थानमा भन्ने हो भने चितवन आउँछ। पाँचौँ स्थानमा चाहिँ साथीहरू चितवन आउँछ। अनि सबभन्दा बढी शिक्षित 5वटा जिल्लाहरूलाई क्रममा सोध्छ भने हामीले काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन गरी क्रमशः यी 5वटा जिल्लाहरू हो भनेर यसरी बुझ्नेछौँ। अनि क्रमशः न्यून साक्षरता भएका 5वटा जिल्लाहरूलाई भन्ने हो भने साथीहरू, त्यसमा सबभन्दा सुरुमा रौतहट हो। सबभन्दा कम न्यून साक्षरता भएका जिल्लाहरूमध्ये टपमा चाहिँ रौतहट रहेको छ। अनि सेकेन्डमा चाहिँ महोत्तरी, अनि यो सर्लाही बिचमा छुटेछ भने यो सर्लाही चाहिँ थर्डमा आयो। अनि थर्डमा सर्लाही आयो र एउटा चाहिँ हुम्ला लियौँ। हुम्ला चाहिँ यता हिमाली एरियामा पर्छ, त्यो हुम्ला लियौँ र पाँचौँमा बारा आउँछ। अनि यो चाहिँ चारवटा जिल्लाहरू त छँदैछ, तर चाहिँ क्रम हेर्ने हो भने सबभन्दा सुरुमा रौतहट, अनि महोत्तरी, यताबाट आउने हो भने सर्लाही, अनि उताको चाहिँ हुम्ला लिने र लास्टमा पाँचौँ स्थानमा चाहिँ बारा हो भने यसरी हामी बुझ्न सक्छौँ। साथीहरू, सबभन्दा बढी जनसङ्ख्या भएका 5वटा जिल्लाहरूलाई हेर्ने हो भने कि त उपत्यकाकै आउने हो या त मधेसको आउने हो, किनकि बढी जनसङ्ख्या त यतै हुन्छ, हिमाल एरियामा जनसङ्ख्या बढी हुँदैन। यसलाई कामरूप झा सुनसरी भनेर बुझौँ, कामरूप झा सुनसरी। अनि यसबाट के आउँछ? काबाट काठमाडौँ, मबाट यो चाहिँ मोरङ, अनि रबाट रूपन्देही, झबाट आउँछ झापा, लास्टमा सुनसरी। कामरूप झा सुनसरी भनेर बुझौँ। काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी, यस्तो हामीले बुझ्छौँ। यो पनि 3वटा पूर्वकै जिल्लाहरू पर्यो टप 5 मा। अब सबभन्दा कम जनसङ्ख्या भएका 5वटा जिल्लाहरूलाई बुझ्ने हो भने साथीहरू, सबभन्दा कम जनसङ्ख्या भएका 5वटा जिल्लाहरू अभियसली चाहिँ हिमाली एरियामै हुन्छ। त्यसको सूत्र भन्ने हो भने म, मु, डो र हु, यसरी हामीले बुझ्न सक्छौँ। मनाङ, मुस्ताङ, यो त यादै गर्नु परेन। मनाङ मुस्ताङ त लगभग फिक्सै छ, सबैजनालाई धेरैजनालाई आउने कुरै हो। अनि डबाट यो डोल्पा, रबाट चाहिँ रसुवा र हुम्ला, यसरी 5वटा जिल्लाहरू हाम्रो सबभन्दा कम जनसङ्ख्या भएका 5वटा जिल्लाहरू पर्यो। अब जनघनत्व सबभन्दा बढी भएका 5 जिल्लाहरू हेर्नु भने उपत्यकाको 3 जिल्लाहरूलाई क्रमैसँग लियौँ। यता काठमाडौँ, भक्तपुर र ललितपुरलाई लियौँ। काठमाडौँ, भक्तपुर र ललितपुर, किनकि जनघनत्व त अब जनसङ्ख्या र प्रत्येक वर्ग किलोमिटरको अनुपातमा हुन्छ। अनि त्यही भएर सबभन्दा बढी जनघनत्व काठमाडौँमा आयो, अनि त्यसपछि भक्तपुरमा आयो र त्यसपछि चाहिँ ललितपुरमा आयो। अनि काठमाडौँ, भक्तपुर र ललितपुर भन्दा अब साना जिल्लाहरू त मधेसमा यता छैन, त्यही भएर क्रमैसित यता यो चाहिँ तीनवटा जिल्लाहरू आयो। अनि त्यसपछि रूपन्देही र सुनसरी हो साथीहरू। उपत्यकाभन्दा बाहिर हेर्ने हो भने रूपन्देही र यताको सुनसरी हो, किनकि झापा मोरङ चाहिँ टप 5 मा त पर्छ, तर क्षेत्रफल हेरौँ त म्यापमा क्षेत्रफल चाहिँ सुनसरीको यो झापा मोरङ भन्दा पनि कमै रहेको छ। त्यही भएर जनघनत्व कसमा बढी पर्यो? झापा मोरङको भन्दा पनि सुनसरीमा बढी पर्यो। अनि यता फेरि रूपन्देहीमा जनघनत्व बढी पर्यो। क्रमैसँग हेर्नु भने के के पर्यो साथीहरू? काठमाडौँ, भक्तपुर र ललितपुर गरी तीनवटा जिल्लाहरू यो उपत्यकाभित्रैका, अनि रूपन्देही र सुनसरी। अब सबैभन्दा कम जनघनत्व भएका 5 जिल्लाहरूलाई हेरौँ साथीहरू। अघि पढ्दा चाहिँ जनसङ्ख्यामा सबभन्दा बढी चाहिँ म, मु, डो र हु भनेर थियो। अब चाहिँ म, मु, डो डोल्पासम्म ठिक छ, मनाङ, मुस्ताङ, डोल्पासम्म चाहिँ जनघनत्व र न्यून जनसङ्ख्या दुवैको आधारमा सेमै छ। अनि त्यहाँ चाहिँ हुम्ला पाँचौँ स्थानमा थियो, यहाँ चाहिँ हुम्ला चौथो स्थानमा छ। अब त्यहाँ चाहिँ रसुवा चौथोमा थियो, यहाँ चाहिँ मुगु पाँचौँमा रहेको छ साथीहरू। हामीले यसरी बुझ्न सक्छौँ। साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने यो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्ना साथीहरूलाई पनि अवश्य सेयर गर्नुहोला। केही जिज्ञासा लागेछ भने कमेन्टमा अवश्य पनि राख्नुहोला। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। फेरि पनि अर्को भिडियोमा छिटै भेटौँला।